ॐ नमो गणेभ्यो गणपतिभ्यश्च नमो नमः। सरस्वती नः शुभकामयस्करोतु। सबैजनालाई नमस्कार। आज यस कार्यक्रममा ज्योतिषसँग जोडिएको, सृष्टि जगतसँग जोडिएको, समाजसँग जोडिएको, खगोलसँग जोडिएको र सामान्य मानिसदेखि लिएर उच्चस्तरीय वैज्ञानिकसम्मका लागि चासोको विषय बनेको ग्रहणको विषयमा आज कुरा हुन्छ। मूलतः ग्रहण अर्थात् ग्रहण भनेको लिनु, ग्रहण गर्नु, लिनु, कुनैले कुनै चिज लिनु, कुनै एउटा बिम्बले अर्को बिम्बलाई निल्यो अर्थात् अदृश्य बनाइदियो, त्यसको नाम हो ग्रहण। ग्रहणमा कुनै चिजले कुनै चिजलाई विलुप्त बनाइदिन्छ अर्थात् अरूको दृष्टिकोणमा हराएको हुन्छ त्यो, त्यसको नाम हो ग्रहण। एउटा बिम्बले अर्को बिम्बलाई ढाकिदिनु त्यो चाहिँ ग्रहण हो। ग्राह्य र ग्राहक भनिन्छ यसलाई। यसरी एउटा बिम्बले अर्को बिम्बको छायाद्वारा ढाकिदिएपछि पृथ्वीमा त्यसबाट आउने जुन तत्त्व हो त्यो केही हदसम्म रोकिन्छ। अहिले यति बेला खण्डग्रास सूर्यग्रहण 2076 साल पुस 10 गते प्रातः 8:42 देखि 11:31 सम्म ग्रहणकाल रहनेछ। र यो बीचमा ग्रहणको समयमा खास गरी हामीले खण्डग्रास ग्रहणमा 3 दिनको आसोज लाग्छ भनिएको छ। खण्डग्रहण हेतु चतुर्दश्यादि दिनत्रयम वर्ज्यम भनेर धर्मसिन्धुले उल्लेख गरेको। खण्डग्रहण छ भने चतुर्दशी, औँसी, प्रतिपदा 3 दिनसम्मलाई कुनै शुभ कार्यलाई वर्जित गरिएको छ। यदि खग्रास हो भनेदेखि त सूर्यग्रहण लाग्नुभन्दा पहिला 3 दिन, पछि 3 दिन र सूर्यग्रहण लाग्ने दिन एक गरेर 7 दिन वर्जित हुन्छ शुभ कार्यको लागि। अब अहिलेको सूर्यग्रहण खण्डग्रास भएको हुनाले चतुर्दशी, औँसी र प्रतिपदा यो 3 दिन कुनै अन्य शुभ कार्यको लागि वर्जित मानिएको छ, मङ्गल कार्यको लागि वर्जित मानिएको छ। जसरी यो बीचमा सूर्यबाट आउने पौष्टिक तत्त्वहरू, ऊर्जामूलक तत्त्वहरू, जीवनमूलक तत्त्वहरू केही समयको लागि केही हदसम्म रोकिने भयो। त्यस अर्थमा खानपिनका कुराहरूमा पनि र मान्छेले गर्ने व्यवहारमा पनि सावधान हुनुपर्छ भनेर शास्त्रमा बताइएको छ। सामान्यतया जसरी 3 दिन आसोज लाग्छ भनियो, त्यसरी नै खाने मामलामा पनि यसमा चाहिँ ग्रहणभन्दा केही समय अगाडि र ग्रहण नसकिँदासम्म खानु हुँदैन भनेर भनिएको छ। र ग्रहण सुरु भएपछि ग्रहणलाई खाली आँखाले हेर्नु हुँदैन। त्यति बेलाको जुन तीव्र चाप हो त्यसले गर्दाखेरि आँखालाई धेरै असर गर्न सक्छ भन्ने अर्थमा खाली आँखाले नहेर्नु भनेको हो। र त्योभन्दा बाहेक व्यक्ति परक रूपमा हेर्दाखेरिमा चाहिँ कुनै व्यक्तिले त दूरबिनबाट पनि नहेरोस् भन्ने पनि छ। त्रिकोणात्मक सम्बन्धका आधारमा, ग्रहको त्रिकोणात्मक सम्बन्धका आधारमा त्यो व्यक्तिको व्यक्तिगत जीवनसँग त्यो ग्रहणको सम्बन्धलाई कायम गरिएको छ। र कुनै कुनै व्यक्तिको लागि चाहिँ त्यो ग्रहण सहज मानिएको छ भने कुनैलाई असहज मानिएको छ। त्यसैलाई हामीले यहाँ चाहिँ राशिका आधारमा कुन राशिले हेर्न हुने, कुन राशिले नहुने भनेर समाजमा बुझ्ने गरिएको छ। मूलतः यो ग्रहण धनु राशिमा चन्द्रमा हुँदाखेरि ग्रहण लागिरहेको छ। धनु राशिमा चन्द्रमा मात्रै होइन, सूर्य, चन्द्र, बुध, बृहस्पति, शनि, केतु छवटा ग्रह एकसाथ छन्। धनु राशिमा छवटा ग्रह एउटै लाइनमा भएको बेलामा यो ग्रहण लागिरहेको छ। तर अंशको हिसाबले हेर्दा अंश फरक फरक छ, एउटै अंशमा छैनन्। जस्तै सूर्य 9 अंशमा छ भने ग्रहण प्रारम्भ हुँदाखेरि चन्द्रमा 8 अंशमा छ र बुध 3 अंशमा, बृहस्पति 12 अंशमा, शनि 23 अंशमा र केतु 14 अंशमा छ। अंश फरक फरक छ तर राशिको लाइन एउटै छ। यसरी 6-6 ग्रह एकै ठाउँमा भएर अहिलेको ग्रहण फरक किसिमले ग्रहण लागेको छ। यस अर्थमा धनु राशिका व्यक्तिका लागि यो ग्रहण के हदसम्म अनुकूल छैन र त्यसमाथि ग्रहण लाग्ने दिन मूल नक्षत्र परेको छ, अर्थात् चन्द्रमा मूल नक्षत्रमा छन्। त्यो मूल नक्षत्रभित्र पनि यो भावी यानि कि दोस्रो र तेस्रो पाउभित्र ग्रहण परेको छ। जसको धनु राशि छ उसको लागि बढी प्रतिकूल देखिन्छ। त्यस्तै गरेर जसको भबाट वा भाबाट नाम आउँछ उसको लागि र भीबाट जसको नाम आउँछ उनको लागि पनि बढी चाहिँ प्रतिकूल छ यो ग्रहण भनेर यो चाहिँ अहिलेको ग्रहणको लागि व्याख्या गरिएको छ। जस अनुसार यदि धनुराशि बाहेक अरू राशिकाहरूले हेर्ने क्रममा के राम्रा पनि छन्, कसैलाई राम्रो पनि हुन्छ भनेको छ। जस्तै कर्कट राशिको लागि, तुला राशिको लागि र कुम्भ राशि र मीन राशिका लागि यो ग्रहण प्रतिकूल छैन, अनुकूल छ। उनीहरूले दूरबीन मार्फत हेर्न सक्छन्। यो चाहिँ भयो भौतिक रूपमा हामीले सूर्यग्रहणको एउटा प्रकृति र सूर्यग्रहणमा हेर्न हुने कि नहुने दुईटा कुरा, र तेस्रो नम्बरमा सूर्यग्रहणमा सकभर केही पनि खान हुँदैन। सूर्यग्रहणमा केही पनि खान हुँदैन, किनभने त्यति बेलाको जुन जति पनि तत्त्वहरू विकिरणहरू आइरहेका हुन्छन् त्यसले चाहिँ हाम्रो शरीरमा र हाम्रा खाद्य पदार्थमा असर गर्ने हुन्छ। त्यसकारण त्यति बेला खानु हुन्न भनेको। मूलतः त्यसमाथि पनि जो गर्भिणी महिलाहरू छन् उनीहरूको लागि ग्रहणको समय एकदम सावधान योग्य हुन्छ। सकभर ग्रहणकालभरि गर्भिणी महिलाले आफ्नो कुनै पनि अङ्ग प्रत्यङ्ग भन्दा पनि खास गरी पेटमा जहाँ बच्चा बसेको छ त्यहाँ चाहिँ हातले स्पर्श नगरोस् भनेको छ, जसले गर्दा बच्चामा कुनै किसिमको असर नपरोस् भनेर त्यो चाहिँ एउटा छ। र अर्को कुरा, ग्रहणको बीचमा लघुशङ्का, दीर्घशङ्का र खानपिन, भोजन पानी आदि सब वर्जित गरिएको छ। त्यो बीचमा सम्पूर्ण कुराहरू विकिरणले युक्त हुने भएको हुनाले त्यस बीचमा कुनै पनि त्यस्ता कर्महरू नगर्ने भनियो। र अब आध्यात्मिक हिसाबले हेर्दाखेरिमा त्यो एक खालको संवेदनशील क्षण हो, जसले गर्दा त्यो क्षणमा कुनै इष्टदेवताको साधना, सिद्धिको लागि कुनै साधना गर्ने हो भने त्यो उत्तम क्षण मानिन्छ। त्यस क्षणमा एकान्तमा बसेर सिद्धि साधनाको लागि उपयुक्त समयकाल मानिएको छ। र ग्रहण सुरु हुनुभन्दा पहिला, ग्रहण ठ्याक्क सुरु भयो भनेपछि नदी तलाबहरूमा गएर स्नान गर्ने र स्नान गरिसकेपछि सम्भव हुन्छ भने नदीमै कम्मरभन्दा माथि माथि जल भएको नदीमा साधना गर्ने। आफ्नो जुन चिजलाई हामीले चाहिँ सिद्ध गर्न खोजेका हौँ त्यो मन्त्र गुरुद्वारा दीक्षा लिएर त्यसको साधना गर्नुपर्छ। त्यो तीव्र गतिमा छिटो सिद्धि प्राप्त हुन्छ भनिन्छ। त्यसपछि ग्रहणको मध्य भागमा पनि स्नान गर्नुपर्छ भनेर भनिएको छ। र ग्रहण सकिएपछि मोक्ष स्नान भनेर ग्रहण सकेपछि पनि स्नान गर्नुपर्छ। र यसरी ग्रहणलाई एक विशेष घटनाको रूपमा हाम्रा समाजका सामान्य मान्छेदेखि लिएर ठुल्ठुला अध्येताहरूको बीचमा एउटा चासोको विषय ग्रहणलाई लिएको छ, लिइन्छ जहिले पनि। सामान्य मान्छेले ग्रहणलाई जुन रूपले हेर्छ, विशेष अध्येताले ग्रहणको के असर र कसरी त्यसको प्रभाव पर्छ भन्ने विषयमा त्यसको अध्ययन गरेको हुन्छ। यसरी यो अहिले 6-6 ग्रह एकै ठाउँमा भएर जुन ग्रहण चाहिँ अहिले देखिँदैछ, यसको लग्नको आधारमा भन्दाखेरिमा मकर लग्न, कुम्भ लग्न र मीन लग्न मध्ये मूलत मकर लग्नका मान्छेका लागि यो उपयुक्त देखिँदैन, यानि कि ग्रहण प्रतिकूल मानिएको छ। त्यस्तै गरेर कुम्भ लग्न र मीन लग्नको लागि यो ग्रहण अनुकूल मानिएको छ। जुन देश वा जुन व्यक्ति कुम्भ लग्नवाला छ वा मीन लग्नवाला छ भने उसको लागि फलिफाप हुन्छ भनिएको छ। र जसको वृश्चिक राशि वा धनु राशि छ वा मकर राशि छ भने या लग्न छ भने त्यस्ता व्यक्ति वा देशका लागि केही हानि नोक्सानी प्रतिकूलता रहन्छ भनिएको छ। र त्यसबाहेक ग्रहण कालमा वा ग्रहण सकिए लगत्तै यदि कतै पनि आवाज नआइकन, आकाशमा गडाङगुडुङको आवाज नआइकन सर्र पानी पर्यो भने त्यो ग्रहणको दोष कम हुन्छ भनिएको छ। यी धेरै कुराहरू यो ग्रहणका विषयमा हामीसित सामग्रीहरू छन्, तर अहिले हामीले धेरै लामो भन्दा पनि छोटो छोटो कुराहरूले मान्छेलाई छिटो जानकारी प्राप्त होस् भन्ने आशयले यति मात्रै जानकारी दिएर बिदा भइन्छ। नमस्कार।
यस भिडियोलाई लाइक, कमेन्ट र शेयर गर्न नबिर्सिनुहोला। फेरि फेरि यस्तै रोचक भिडियोहरू हेर्नका लागि यस च्यानललाई सब्स्क्राइब गरेर घन्टी बजाइदिनुहोला।